एमाले अध्यक्ष केपी शर्मा ओलीको इसारामा रविको राडर चल्दा लामो समयदेखि संसद बन्धक छ। संसदीय छानबिन समिति बनाउन अड्काउनेदेखि कान्तिपुरका मालिक कैलाश सिरोयालाई उठाउने सम्मको काममा ओलीको मौन स्वीकृतिले काम गरेको चर्चा छ। रवि र काङ्ग्रेस भिडाएर भिडको रमिते बनेका ओली र रविबीच जोड्ने रसायन के हो भन्ने चासो बढेको छ। हिजो टेलिभिजनबाटै ओली निवास बालकोटमा ढुङ्गा हान्न भिड उछाल्ने रवि र रविको पार्टीलाई भदौको भेल भन्दै अस्तित्व नस्वीकार्ने ओली बीचको अहिलेको घनिष्ठता ताजुब लाग्दो छ। रवि र प्रचण्डलाई भुङ्ग्रोमा हालेर राजनीतिको रोटी सेक्दै गरेका ओलीले रविलाई जेठो छोरो र रासोपालाई कान्छो एमालेको रूपमा काँध हाल्नुभित्र केही चरित्र लुकेको देखिन्छ। नभए हिजो नाम लिँदा मुख कुला गर्न खोज्नेहरूले आज सबैलाई मात खुवाउने गरी मुख जोडेको दृश्यले दालमा केही कालो मात्र होइन, दाल पुरै कालो छ भन्ने पुरापुर संकेत गर्छ। विगत 3 महिनादेखि सार्वभौम संसद बन्धक मात्र छैन, दिनहुँको रडाकोले रेस्लिङको रिङ जस्तो बनेको छ, जहाँ भिड्नकै लागि भेला हुने गरिन्छ। जनताको आवाज मुखरित गर्ने र नीति निर्माण गर्ने थलो सदनमा सांसदहरूको राजनीतिक बाहुबली प्रदर्शन हुँदा संसदीय गरिमाको धुल्ली साफ भएको छ। यी सबै राजनीतिक गाई जात्रामा के सत्तापक्ष के प्रतिपक्ष राजनैतिक दलका शीर्ष नेताहरू रमिता हेरेर रमाइरहेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै आएको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले शक्ति प्रदर्शन गर्दै आएको छ। सत्तारूढ गठबन्धन सहमति खोज्नुको सट्टा दागा धर्न उद्धत छ। ओलीले रवि बोकेर काङ्ग्रेससँग कुस्ती खेल्न तयार हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आफ्नै पार्टीका नेताहरू विवादमा मुछिँदा तत्काल राजीनामा गर्न लगाउनेदेखि छानबिन गराउन तयार भएका ओली अहिले रविको छानबिनको विपक्षमा छन्।
रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको।
एमाले सार्वजनिक मञ्चमा दिएको अभिव्यक्ति विवादमा परेपछि तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङलाई राजीनामा गर्न लगाएको थियो। त्यस्तै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 70 करोड मोलमोलाई गरेको विवादास्पद अडियो सार्वजनिक हुनसाथ राजीनामा दिन लगाएको थियो। पार्टीभित्र आफू निकट नेताहरूलाई समेत नछाडेका ओलीले अहिले रविलाई काखी च्यापिरहेका छन्। रविलाई बोकेर काङ्ग्रेससँग भिड्दै आएका छन्। व्यक्तिविशेष छानबिन समितिको विपक्षमा ओली छन्। छानबिन समिति नै आवश्यक नरहेको स्पष्ट पार्दै रवि निर्दोष रहेको दावी सहित उनलाई जोगाउन लागि परेका छन्। ओली किन रविको ढाल बनिरहेका छन् भन्ने सवालमा अनेक टिक्का टिप्पणी राजनीतिक वृत्तमा बहस जारी छ। रवि र ओलीको गठजोडलाई काङ्ग्रेसले सहकारी बन्धुको संज्ञा दिएका छन्।
सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रास्वपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ।
ओली र रविको सहकार्य देखिएको सुमधुर सम्बन्ध केवल राजनीतिक सौदाबाजीको रूपमा व्याख्या विश्लेषण भइरहेको छ। गिरिबन्धुले डामिएका ओली र सहकारीको लखेटाइमा परेका रविको पछिल्लो अभिव्यक्तिले प्रतिपक्षको भनाइलाई सहयोग पुर्याएको छ। यसबाहेक तत्काल ओलीका लागि रवि प्रधानमन्त्री प्रचण्डलाई साइजमा राखेर सत्ताको खेलोफाँडो मिलाउने अस्त्र बनेको अर्को थरी विश्लेषण छ। अर्को प्रचण्डको निर्वाचन क्षेत्र हडपेका रविलाई सहयोग गरेरै गलाउने र राजनीतिबाट गलहत्याउने ओली प्रचण्डको मिलेमतो भएको कतिपयको बुझाइ छ।
रविलाई यसै ल्याङ ल्याङ गरेर एकदम लोथ बनाएर, कहिलेकाहीँ हुन्छ खेलमा खेल्दा लोथ लोथ बनाएर अनि फुतुक्क फाल्दा कहिले पनि उठ्न नसक्ने गरी फाल्नु पऱ्यो नि त। त्यो कहिले पनि उठ्न नसक्ने गरी फाल्नको लागि यो डिजाइन भइरहेको छ। अनि म भन्छु रविको मान्छेहरूलाई, रवि अपहरणमा परेका छन्, रवि एमाले र माओवादीको अपहरणमा परेका छन्। ती दुईटाले जे भन्छन् त्यही गरिरहेको छ, तर कालान्तरमा यिनीहरूले रविलाई साथ दिँदैनन्।
ओलीले रविलाई अहिले मात्र होइन, नागरिकता विवाद प्रकरणमा समेत साथ दिएका थिए। रविलाई गृह दिन ओली अपरझट मानेका थिए। जे होस्, राजनीतिमा पुराना खेलाडी ओली अनि भर्खरै बामे सर्दै गरेका रविको सत्ता स्वार्थ सिद्ध सहकार्यले धेरैको ध्यान तानेको छ। उनीहरूको सहकार्य कतिन्जेल चल्छ अर्को चासोको विषय बनेको छ।